ल एकछिन अब ध्यान दिएर सुन्नु सबैजना। हामीहरूले लास्ट टाइम हाम्रो के त सजीवहरूको वर्गीकरण च्याप्टरलाई सकाइसकेका छौँ। बोल्ने काम कोही नगर्ने, एकदम ध्यान दिएर सुन। ल आजबाट हामी स्टार्ट गर्नेछौँ के को बारेमा त च्याउ। तेस्रो च्याप्टर छ हामीहरूको च्याउको बारेमा। च्याउका जीवनचक्र, च्याउका विभिन्न प्रकारका फाइदाका जस्ता कुराहरूको बारेमा हामी छलफल गर्नेछौँ। अब सबैलाई थाहा छ है, सबभन्दा पहिले जुन जसको बारेमा हामीलाई पढ्नुपर्ने छ त्यसलाई हामीहरू एकचोटि त्यसको बारेमा हामीलाई बुझ्नुपर्ने हुन्छ। सबैलाई थाहा छ, हामीले योभन्दा अगाडिको च्याप्टरमा पनि तिमीहरूलाई पढाएका थिए, सजीवहरूको वर्गीकरणमा पनि बताएका थिए। च्याउ भन्दा तिमीहरू च्याउ कुन किङडममा पर्छ? हो, सबैलाई थाहा छ च्याउ के त हाम्रो फन्जाई। किङडम केमा त फन्जाइमा पर्छ। किनभने किङडम फन्जाइको जुन विशेषताहरू थियो तिमीलाई बताएका थिए हैन, कोषमा कोषभित्ता भएको तर हरितकण नहुने अर्थात् स्वपोषक नहुने जुन जति पनि प्रकारका बिरुवाहरू थियो हरितकण नभएका बिरुवाहरू, जसलाई हामी के बताएका थियौँ त केमा राखेका थियो त किङडम फन्जाइमा राखेका थियौँ हैन। यिनीहरूलाई विच्छेदकको रूपमा पनि हामीहरू लिन सक्छौँ। कुरा बुझेको होइन? अब च्याउ सबैले देख्ने, च्याउ कसले हेरेको छैन, सबैले च्याउ देखेकै हुन्छ। हामीहरूको हेरेको हुन्छ कि च्याउ कहिले काहीँ केमा त गाउँघरमा गोबरमा त कहिले काहीँ सडेगलेको ठाउँमा, कहिले काहीँ परालहरू जुन सडेको हुन्छ त्यस्तो ठाउँहरूमा, भुसाहरू सरेको हुन्छ त्यस्तो ठाउँमा, कहिले काहीँ के त कुनै बिरुवाहरूमा पनि होइन हामी हेर्न सक्छौँ च्याउ। अर्थात् च्याउका हामी अलग अलग प्रकार हेर्न सक्छौँ, अलग अलग हामीले आफ्नो गाउँघरमा पनि च्याउ हेरेकै छौँ। अब च्याउ खास गरेर तिमीहरूले हेर्न सक्छौ, च्याउ के हुन्छ त यस्तो आकारको हुन्छ, यस्तै टाइपको हुन्छ। यसमा तिमीहरू हेर्न सक्छौ यहाँ एउटा क्याप जस्तै छ होइन, यो वाला पार्ट र यसको जुन तल्लो वाला भाग तिमी ल्याएको छैन होइन, यसको तल्लो वाला पार्टमा माइसेलियम हुन्छ, ससाना तेन्द्रा जस्ता भागहरू, त्यसको बारेमा पनि हामी छलफल गर्ने नै छौँ। कुरा बुझेको होइन? त च्याउ भनेको सबैले हेरेकै कुराहरू, सबैले देखेकै कुराहरू हो। च्याउका अलग अलग प्रकार हुन्छ भन्ने कुरा हामीलाई थाहै छ। कुरा बुझेको होइन? विशेष रूपमा त्यसपछि अब हामीले यहाँ बुकमा दिएका कुराहरूको बारेमा विशेष रूपमा हामी यहाँ छलफल गर्नेछौँ। तिमीहरू पनि हेर्न सक्छौ पेज नम्बर 27 मा च्याउमा अलग अलग प्रकारका च्याउ हुन्छ। केही च्याउहरू जङ्गली च्याउ हुन्छ भने केही खाने योग्य च्याउ पनि हुन्छ। कुरा बुझेको होइन? अब जङ्गली च्याउ भनेको विषालु च्याउ हुन्छ जसले मान्छेको ज्यान पनि समेत जान सकिन्छ। तर अहिले के छ भने हामी नेपालको सन्दर्भमा अथवा विश्वको सन्दर्भमा हेर्ने हो भने च्याउको खेती गरेर मान्छेले धेरैभन्दा धेरै के त आय आर्जन के त गइरहेको छ। किनकि तिमीहरूलाई थाहा छ च्याउ एउटा यस्तो प्रकारको के हो त हाम्रो तरकारीको रूपमा आउन सक्छ, जसमा के त धेरै प्रकारको प्रोटिन, भिटामिन, मिनरल्स हैन जस्ता पौष्टिक तत्त्वहरू केमा पाइन्छ त च्याउमा पाइन्छ। यस कारणले गर्दा च्याउलाई मान्छेले के त तरकारीको रूपमा खाने पनि गर्छ। र जुन मान्छेले यसको खेती गर्छ, तिमीहरूलाई यो च्याप्टरमा खेती गर्ने प्रक्रियाहरूको बारेमा तिमीहरूलाई पढाउने छु। त च्याउको जुन खेती गर्छ, खेती गर्ने मान्छेहरूले के गरेको हुन्छ त च्याउबाट धेरैभन्दा धेरै आय आर्जन गरेर आफ्नो आर्थिक अवस्थालाई के त बलियो पार्न सकिन्छ। कुरा बुझेको बुझेन? त अब हामी यो च्याप्टरलाई स्टार्ट गर्न गइरहेछौँ। त यहाँ जुन तिमीहरू केही फिगर देखिरहेछ, अब यो फिगरमा सबैले हेर्न सक्छौ यहाँ केही च्याउ फरक फरक प्रकारको च्याउ देखाएको छ। जस्तै हामीहरू हेर्न सक्छौँ पहिलो फिगर, दोस्रो फिगर, र तेस्रो फिगरमा। पहिलो फिगरमा अलिक के छ त ब्ल्याक टाइपको च्याउहरूलाई देखाएको छ। त्यसपछि हाम्रो रेड च्याउ र तेस्रो नम्बरमा के गरेको छ त ए नडिस्टर्ब नगर्नु। त्यसपछि हाम्रो के त तेस्रो नम्बर फिगरमा तिमीहरू सेतो जस्तो च्याउहरूलाई देख्न सक्छौ। अब यो केही क्वेसनहरू गरेको छ, तिमीहरू हेर्न सक्छौ यहाँबाट। च्याउ कस्तो ठाउँमा उब्रिन्छ सबैलाई थाहा छ। च्याउ भनेको के हो त हाम्रो सडे गलेको ठाउँबाट, किनकि च्याउ एउटा कस्तो हुन्छ सेप्रोट्रफिक हुन्छ, जसले खाना कहाँबाट त त्यही सडे गलेको ठाउँबाट खाना प्राप्त गर्छ। यिनीहरूमा हरितकण हुँदैन। यदि हरितकण भइदिएको भए खास गरेर यिनीहरू सडे गलेको ठाउँमा उभर्नेवाला थिएन। तर यिनीहरूको नेचर तिमीहरूलाई म सुरुमा पढाइदिएको छु कि स्याउ खास गरेर के त सडे गलेको ठाउँमा उब्रिन्छ, किनकि उनीहरूले खाना नै त्यही ठाउँबाट के गरेको हुन्छ त प्राप्त गरेको हुन्छ। त्यसपछि च्याउ किन हरियो नभएको होला? किनकि च्याउमा क्लोरोफिल पाउँदैन। हरितकण नपाएको कारणले गर्दा तिमीहरूलाई बताएका थिए कोषभित्ता हुने तर हरितकण नहुने बिरुवाहरूमा के त हाम्रो फन्जाई अन्तर्गत पर्छ। त्यही फन्जाई अन्तर्गत पर्ने एउटा हाम्रो के त च्याउ पनि हो। त्यही भएर यसमा क्लोरोफिल नपाएकै कारणले गर्दा यो के त हरितकण हुँदैन। त्यसपछि एउटा अझै क्वेसन के छ त के सबै च्याउ खाने योग्य हुन्छ? हुँदैन। अहिले तिमीलाई भनेको छु हाम्रो अब जुन मान्छेले च्याउको खेती गर्छ अथवा च्याउसँग सम्बन्धित विभिन्न प्रकारका तालिमहरू लिएको छ तिनीहरूलाई थाहा हुन्छ। हामीहरूलाई पनि यो च्याप्टर पढ्दाखेरि हामीहरू पनि बुझ्छौँ कि खास गरेर विषालु च्याउ र खाने योग्य च्याउमा के कस्ता प्रकारका डिफ्रेन्टहरू हुन्छ। जब हामी यो च्याप्टर समाप्त गर्छौँ नि त लास्टमा तिमीलाई पढाउँछु खाने योग्य च्याउ माने जुन हामी तरकारीमा प्रयोग गर्छौँ त्यो च्याउ र एउटा यस्तो च्याउ हुन्छ जुन खास गरी त्यसलाई हामीहरू जङ्गली च्याउ भन्छौँ होइन, त्यसमा के डिफ्रेन्स छ, अब त्यो कुन च्याउलाई खानुपर्छ कुन च्याउलाई खानु पर्दैन, किनकि च्याउहरूमा पाइने विष के त विषालुको कारणले गर्दा के हुन्छ त? विषको कारणले गर्दा मान्छेको ज्यान समेत पनि जान सकिन्छ। एकदम होसियारीको साथ हामीलाई बुझ्नुपर्छ कि कुन खाने योग्य च्याउ हो र कुन होइन। भन्नुको अर्थ हामी के बुझ्न सक्छौँ त? सबै च्याउ खाने योग्य हुन्छ? सब च्याउ के खा सकै छियै? यसमा च्याउको तरकारी कस कसले खाएको छ? धेरै राम्रो हुन्छ। तिमी मात्रै खाएछ, दुईजनाले खाएको छ। धेरै महँगो बिकिन्छ। कुरा बुझेको बुझेन? त्यसपछि लास्ट क्वेसन छ के च्याउ खेती किन गरिन्छ त? अहिले भनेछु। अब च्याउ खेती गर्नुको मुख्य उद्देश्य के हुन्छ? अब च्याउमा भएका विभिन्न प्रकारका पौष्टिक तत्त्वको कारणले गर्दा मान्छेले च्याउ के त तरकारीको रूपमा खाने गर्छ, जस कारणले गर्दा के त च्याउको खेती गरेर विभिन्न प्रकारको के त विभिन्न बढीभन्दा बढी मात्रामा आय आर्जन गर्छ र आफ्नो आर्थिक स्थितिलाई के गर्न सकिन्छ त बलियो पार्न सकिन्छ। धेरै मान्छेहरू छ च्याउको खेती गरेर के त एकदम बढीभन्दा बढी पैसाहरू कमाइरहेको छ। कुरा बुझेको बुझेन? यस कारणले गर्दा च्याउको खेतीबाट हाम्रो धेरै प्रकारको बेनिफिट हुन सक्छ भन्ने कुरा हामी बुझ्दै हामी बुझ्न सक्छौँ कि च्याउको खेती गर्ने गरिन्छ। त मेनली च्याउ खेती गर्ने अब कसै कसैले के हुन्छ त बढी बढी मात्रामा गर्ने गर्छ। फेरि यसको खेती खेतमा हुँदैन। कुरा बुझेको बुझेन? तिमीहरूलाई पढाउँछु यहाँ कन्ने च्याउको खेती गर्ने जुन प्रोसेस छ त्यो प्रोसेसहरूको बारेमा तिमीहरूलाई यो च्याप्टरभरि म पढाउँछु। कुरा बुझेको बुझेन? अब यो खेती गर्नुको मतलब यस जस्तै हामीहरू धान गहुँ जुन उब्जाउँछौँ खेतमा, त यो खेतमा हुँदैन, किनकि यिनीहरू के त हरितकण नभएका बिरुवाहरू छ, यिनीहरू अन्ध्यारो कोठामा हुन्छ। यिनीहरूलाई त्यो खेती गर्नको लागि यिनीहरूलाई के त चाहिँदैन त प्रकाश चाहिँदैन। त्यही भएर यिनीहरूको जुन खेती गर्ने जुन प्रोसेस हो त्यो पछि म पढाउने छु। अहिले मात्र यो बुझ कि यसको खेती खास गरेर कस्तो ठाउँमा त अन्ध्यारो ठाउँमा हुने गर्छ, न कि कुनै के त प्रकाश भएको ठाउँमा, किनकि त्यस्तो ठाउँमा तिनीहरू बढ्नै सक्दैन। तिमीहरूलाई पढाएको किनकि यो त फन्जाइ अन्तर्गत पर्ने के हो त एक प्रकारको बिरुवा हो, हरितकण नभएका बिरुवा। कुरा बुझ्नु भएको होइन? हो, त त्यो एक क्वेसनबाट हामीले धेरै कुराहरू बुझ्न सक्छौँ। त्यसपछि अब हामीलाई के दिएको छ त च्याउको अब मेनली कुरा हामी गर्छौँ, हाम्रो जुन च्याउ हुन्छ च्याउको बनोटको कुरा गर्छौँ। अब यहाँबाट यसमा तिमीहरूलाई धेरै कुराहरूको बारेमा विशेष रूपमा यहाँ तिमीहरूलाई अध्ययन गराउनेछु। अब यो च्याउमा कुन भागलाई के के भनेर चिनिन्छ भनेर च्याउको मेनली बनोटको कुरा हामी गर्छौँ होइन। अब च्याउको बनोटमा तिमीहरूलाई खास गरेर एउटा केही ल्याउ त, यो उडिरहेछ, केही छैन हजार बक्स जस्तो। ल ठिकै छ, यो अझै छ एउटा। हो, अब एकछिन अलि ध्यान दिएर सुन्ने प्रयास गर। अब च्याउको बनोट मेनली जुन हाम्रो एउटा बेसक च्याउ हुन्छ, जुन च्याउ एडल्ट हुन्छ, त्यसमा कुन कुन भाग हुन्छ र कुन कुन भागलाई हामी के के भनेर चिन्छौँ यसको बारेमा विशेष रूपमा छलफल गर्छौँ, ठिक छ। त मेनली हामी हेर यो अब यो पार्ट यसमा त छैन, यहाँ छ, हेर्न सक्छौ, अलिअलि देखाएको छ यो च्याउमा। हेर यो जुन च्याउ तिमीहरू देखिरहेछ, यो च्याउमा खास गरेर मेनली यसलाई दुई भागमा डिभाइड गरेको छ। कति भागमा त? दुई भागमा। पहिलो हाम्रो के हुन्छ त च्याउमा एउटा माइसेलियम, यो तिमीहरू देखिरहेछ, यसमा पूर्ण रूपमा जराको विकास मतलब जराको विकास भएकै हुँदैन। तिमीहरूलाई पढाएका थिए। यिनीहरू कस्तो प्रकारको बिरुवा हो भन् त? यो कस्तो प्रकारको, यसको बडी कस्ता प्रकारका हुन्छ? थेलवाइड हुन्छ कि जराकान पात छुटिएको हुन्छ भन् त? तिमीहरूलाई बताएको थिएँ नि योभन्दा पहिलेको च्याप्टरमा फन्जाइका लक्षण बनाउन, यिनीहरू थेलवाइड हुन्छ। थेलवाइडको मतलब हुन्छ हेर यसमा न त जरा छुटिएको छ, न त काण्ड छुटिएको छ, न त पातहरू छुटिएको छ। त यस्ता प्रकारका बिरुवालाई हामीहरू के भन्छौँ त? थेलवाइड भन्छौँ। कुरा बुझ्नु आएको होइन? त यो कस्तो नेचरका हुन्छ त? थेलवाइडिक नेचरका हुन्छ। कुरा बुझेको होइन? किनकि यिनीहरूमा जरा काण्ड पात राम्ररी छुटिएका हुँदैन। ल तैपनि अब यो बिरुवालाई मुख्य हामी दुई भागमा डिभाइड गर्न सक्छौँ। यो जुन एउटा यस्तो भाग जुन जमिन मुनिको भाग हो, त यहाँदेखि जमिन मुनिको जुन भाग हुन्छ नि, हेर यहाँ तिमीहरू देखिरहेछ साना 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 हाँगा बिङ्गा जस्तै देखिरहेछ। हुनको लागि पूर्ण रूपमा त जरा हुँदैन, तर यो जुन माटोभित्रको जुन भाग हुन्छ नि, यसलाई हामीहरू माइसेलियम भन्ने। के भने त? माइसेलियम भन्छु। कुरा बुझ्यो कि बुझेन? र यो जमिनभन्दा माथिको जति पनि भाग छ, यो वाला पार्ट, योभन्दा माथिको पार्ट, यो भागलाई भनिन्छ फ्रुटिङ बडी। के भने त? फ्रुटिङ बडी। भन्नुको च्याउलाई मेनली कति यसको पुरै कति भागमा बाँडिदियो त? दुई भागमा। च्याउको शरीरलाई माइसेलियम र फ्रुटिङ बडी गरेर जम्मा दुई भागमा। कुन भागलाई फ्रुटिङ बडी भने त? माथिको भागलाई कि जमिन मुनिको भागलाई कि जमिन माथिको भागलाई? हो, जमिन माथिको भागलाई के भने त? फ्रुटिङ बडी। र जमिन मुनिको भागलाई के भने त? जस्तै हामीहरू बिरुवामा जरा हुन्छ नि त, त्यसमा त जरा त हुँदैन, त त्यही जरावाला जहाँ जरा हुन्छ बिरुवा त्यही भागलाई के बताएको छ त? माइसेलियम बताएको। एकदम ध्यान दिएर सुन्ने, तिमीहरूलाई एकदम स्टेप बाई स्टेपमा यसमा धेरै कुराहरू भन्छ, अहिले सोध्छु पनि। कुरा बुझ्यो कि बुझेन? ल त्यस्तै यसको भेजिटेटिभ भागलाई हामीहरू माइसेलियम भन्छौँ। यो माइसेलियमवाला भाग जुन छ नि, यसलाई भनिन्छ भेजिटेटिभ पार्ट। यसलाई के भने त? भेजिटेटिभ पार्ट भन्छु भने होइन, जुन माटो मुनि रहेको हुन्छ कि माटो के माथि हुन्छ भन् त?
हो, भेजिटेटिभ पार्ट कुन भागलाई भन्छ त? माइसेलियमलाई। केलाई त? माइसेलियमलाई। माइसेलियममा मसिना मसिना तिमीहरू हेर्न सक्छ, हेर त यहाँ देखिरहेछ मसिना मसिना के छ त? धागो जस्तो भाग छ, रेसा जस्तै भागहरू हो। यो भागलाई के भन्छ त? हाइफी भन्ने। के भन्ने त? हाइफी। यो जुन देखिरहेछ तिमीहरू, यो च्याउको जुन माइसेलियम हुन्छ नि, त्यो माइसेलियममा साना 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 भाग, जस्तै हामीहरूको बिरुवाहरूमा जराबाट कस्तो निस्केको हुन्छ, धेरै हाँगा भिङ्गा जस्तै हैन, सेकेन्डरी रुट्सहरू निस्केको हुन्छ हो। त्यसमा यसमा त रुट्स त हुँदैन वास्तवमा, तर त्यो माइसेलियम केबाट बनेको हुन्छ त? थुप्रै हाइफीबाट। भन्नुको अर्थ त्यसरी बुझ्ने कि माइसेलियमको सानो एकाइ के हो त? हाम्रो हाइफी हो। कुरा बुझ्नु आइरहेछ? त्यसलाई के भन्ने त? हामी हाइफी भन्छौँ। के भन्ने त? ल, माइसेलियमले पानी र जैविक के त खाद्य पदार्थ सोसेर लिएको हुन्छ। जस्तै बिरुवामा जराले के हुन्छ त? के त विभिन्न प्रकारका मिनरल्सहरूलाई हैन, खाद्य पानीहरूलाई सोस्छ। त्यस्तै यिनीहरूमा पनि के हुन्छ त? माइसेलियमको जुन हाइफी हुन्छ, अर्थात् माइसेलियमले के गरेको हुन्छ त? जैविक पदार्थहरू सडे गलेका ठाउँबाट के हुन्छ त? सोच्ने काम गरेको हुन्छ। अर्को कुरा के छ त? यो जमिन माथिको जुन भाग छ जसलाई हामी के बताएका थियौँ त? फ्रुटिङ बडी। जमिन मुनिको भाग के थियो त हामीहरूको? माइसेलियम। र जमिन माथिको भागलाई हामी के भन्यो त? फ्रुटिङ बडी। त योदेखि यो जुन हाम्रो यो यहाँदेखि यहाँसम्मको यो पुरै पार्टलाई हामी के भन्यो त? फ्रुटिङ बडी भन्यो। अब यो फ्रुटिङ बडीलाई खास गरेर हामी के गर्छौँ भने यसलाई रिप्रोडक्टिभ, यसलाई के भनिन्छ त? Reproductive part. अब यसलाई रिप्रोडक्टिभ किन भनिन्छ? किनकि तिमीहरूलाई थाहा छ यो जुन हाम्रो जमिन माथिको जुन भाग छ नि, यो जमिन माथिको भागको जुन यो वाला पार्ट हुन्छ, यो वाला पार्ट, यो भित्रवाला पार्ट हैन, यसलाई हामी गिल्स भन्छौँ। यही गिल्सभित्र के हुन्छ त? स्पोर बन्छ, बेसिडियो स्पोर बन्छ। अनि त्यही बेसिडियो स्पोरबाट नयाँ च्याउको विकास हुन्छ। त्यस कारणले गर्दा यसलाई के भन्ने त? यो पार्टलाई, यो फ्रुटिङ बडीलाई के भन्ने त? प्रजनन भाग भनेर पनि चिन्छौँ हामी। यसलाई रिप्रोडक्टिभ पार्ट भन्ने। ल, कुन भागलाई हामीहरू के त एउटा यो जमिन मुनिको भागलाई के भनिदियो त हामी? माइसेलियम। र माइसेलियमको अर्को केबाट चिन्यौँ त हामीहरू? हाइफीहरूबाट बनेको हुन्छ। त्यो कुरा बुझ्यौँ हामी, होइन? केबाट बनेको हुन्छ त? यसलाई कुन पार्ट भन्ने त? भेजिटेटिभ। यसलाई के भनेका थियौँ त हामी? भेजिटेटिभ पार्ट। र यो माथिको जुन फ्रुटिङ बडी थियो नि, यसलाई रिप्रोडक्टिभ पार्ट भन्यो। दुईटा कुरा बुझ्यौँ हामीहरू। एउटा भेजिटेटिभ पार्ट के भयो त? माइसेलियम। र फ्रुटिङ बडीलाई के भन्यो त? Reproductive part. यसलाई रिप्रोडक्टिभ पार्ट किन भन्यो त्यो कुरा बुझ्यो? किनकि च्याउको जुन गिल्स हुन्छ नि, तिमीहरूले म भन्छु, यो गिल्समा के भन्छ त? बेसिडियो स्पोर, अर्थात् स्पोरहरूको विकास हुन्छ र त्यो स्पोरबाट फेरि के त नयाँ च्याउ बन्छ। त त्यहाँबाट त नयाँ च्याउको विकास हुन्छ नि, त रिप्रोडक्ट त त्यहीँबाट हुन्छ नि, यही पार्टहरूबाट हुन्छ। यस कारणले गर्दा यसलाई हामी के भन्ने त? रिप्रोडक्टिभ पार्ट भन्ने। के भन्ने त? ए, बुझिरहेछ कुरा? ल तिमीहरू भन त, केटीहरू भने तिमी नबोल्ने। ल यसरी भन त, यो जुन यो के छ भन त? कति च्याउ? च्याउको मेनली केही भागमा बाँड्ने? दु भागमा। अहिले निस्का वाला जे जमिन के नीचा वाला भाग रहे भित्रमा ओकरा कथी कहै छियै? भन्न छिटो जोरले। माइसेलियममा तिमीहरू यहाँ आएर के गर्छ? कथा कहानी सुनिरहेछ। त्यत्रो बेलादेखि जुन भनिरहेको छु यसलाई के भन्ने? जमिन मुनिको भागलाई माइसेलियम, जमिन माथिको भागलाई के भन्ने? जमिनको माथिको भागलाई फ्रुटिङ बडी भन्ने। हामी दुईटा कुरा बुझेन अहिले रे, एउटा माइसेलियम एउटा फ्रुटिङ बडी तिमीहरू बुझेन हो? ल त माइसेलियमलाई अर्को के नामले चिनिन्छ? भेजिटेटिभ पार्ट। र हाम्रो फ्रुटिङ बडीलाई रिप्रोडक्टिभ पार्ट। कुरा बुझ्नु आएको आएन? ल माइसेलियम केबाट बनेको हुन्छ? हाइफीबाट। केबाट त? यतिसम्म डाउट छ तिमीहरूलाई? डाउट छ? ल यो च्याउको अब यसमा रिप्रोडक्टिभ पार्टमा पनि अब हामी यो वाला भागलाई, यो डाँठ जस्तै भागलाई के भन्ने, त्यसपछि छाता जस्तै भागलाई के भन्ने, दुवै कुरा हामी भर्छौँ, ठिक छ? त हाम्रो यो के त रिप्रोडक्टिभ पार्टमा यहाँ यो डाँठ जस्तै छ कि छैन? डाँठ जस्तै। त डाँठ जस्तै भागलाई हामी के भन्छौँ त? रिप्रोडक्टिभ पार्टमा हामी डाँठ जस्तो भागलाई हामी के भन्छौँ त? स्टाइप भन्ने। यसलाई के भन्ने त? स्टाइप। यो जुन सिधा जुन छ नि डाँठ जस्तै, यसलाई के भन्ने त? स्टाइप भन्छु। कुरा बुझ्नुमा आइरहेछ? र यो छाता जस्तै लागिरहेछ, छाता जस्तै यो छ नि, छाता जस्तै, यो पार्टलाई के भन्ने त? पाइलस भन्छु। यो पुरै भागलाई के भन्यो त? पाइलस। ल पाइलस के भयो त हाम्रो? यो भयो पाइलस। र यो डाँठ जस्तै भागलाई के भन्यो त? स्टाइप भन्ने। कुरा बुझिरहेछ? त यस प्रकारले हामीले के बुझ्यौँ भने हाम्रो माइसेलियम त माइसेलियममा हाइफीका कुरा आयो र भेजिटेटिभ, त्यसपछि के त माथि हामी फ्रुटिङ बडीको जुन कुरा गरेछौँ त फ्रुटिङ बडीमा जुन हाम्रो डाँठ जस्तै भाग हुन्छ जसलाई के भन्ने त? स्टाइप भन्ने, र छाता जस्तै भागलाई के भन्ने त? पाइलस भन्छु। कुरा बुझेको छैन? छाता जस्तो भागलाई, माथिल्लो भागलाई पाइलस भन्छ। र अब पाइलसको तल्लो, यो त पाइलसको यो वाला भाग भयो, त यसको तल्लोपट्टि हेर यहाँ देखेछ, हामी यो च्याउमा एकदम राम्रोसँग हेर्न सक्छौँ। हेर त यो च्याउको जुन यो जुन पार्ट छ यसलाई हामी त पाइलस भन्छौँ। र यो पाइलसमा हेर त तल्लोपट्टि देखा हेर त यहाँ देखेछ, यो वाला जुन भाग देखिरहेछ तिमीहरू, यो वाला भाग, यसलाई हामी मेनली भन्छौँ गिल्स। यसलाई के भन्छ त? गिल्स। तिमीहरू हेर्न सक्छौ कत्रो के छ त, एकदम रेसा जस्तै छ। तिमीहरू यहाँबाट हेर्न सक्छौ, हेर त देखिरहेछ, देखिरहेछ होला। यो वाला पार्ट जुन छ नि, यो वाला पार्ट छैन, यो वाला पार्ट खास गरेर के छ त हामीहरूको गिल्स हो। के हो त? गिल्स हो। कुरा बुझ्नमा आइरहेछ नि? गिल्स कहाँ हुन्छ? पाइलसको तल्लो भागमा हुन्छ। पाइलस न यसको तल्लोपट्टिबाट हामी हेर्छौँ त के देखिन्छ त? हामीहरू गिल्स देख्छौँ। अब यहाँ दिएको छ छाता जस्तो माथिल्लो भागमा पाइलस हुन्छ, पाइलसको तल्लो भागमा पत्रै पत्रै, हेर्न यहाँ पत्रै पत्रै छ नि, धेरै एकदम पत्रै पत्रै छ त। पत्रै पत्रै भएको जुन बनोट हुन्छ त्यही बनोटलाई हामी के भन्ने त? गिल्स भन्छौँ। के भन्ने त? गिल्स भन्छौँ। त पाइलसको तल्लो भागमा भएको पत्रै पत्रै भाग नै के हो त? हाम्रो गिल्स हो। कुरा बुझिरहेछ नि? यही गिल्समा बेसिडियोस्पोर भन्छ। तिमीलाई पढाउँछु यहाँ। स्पोर्स बनिके जुन नयाँ च्याउके विकास होते अही गिल्स के एक तीनटा पार्ट पढ्बै अपना सब बिस्तारै बिस्तारै। अब हामीहरू यसको बारेमा बुझ्ने प्रयास गर्छौँ। त याद राख्ने, पाइलसको तल्लो भाग जुन हुन्छ त्यहाँ पत्रे पत्रे भाग नै के हो त? हाम्रो गिल्स हो। अब त्यसपछि यही गिल्समा के त हाम्रो बेसिडियोस्पोर बन्छ। जुन यहाँ एउटा एडल्ट छ नि, यहाँ यसमा के त बेसिडियोस्पोर बन्छ। यो अब धेरै सानो हुन्छ, यो यिनीहरूलाई हेर्नमा अलिक गाह्रो हुन्छ। पहिले तिमीहरू यो यतिसम्म कुरा बुझेको बुझेन भन् त? बुझिरहेछन्? ल, च्याउको बनोटमा तिमीलाई भन्छ च्याउको फिगर कोरेर यसमा भिन्न भागहरूको नाम लेख्नको लागि लेख्न सक्छौ? ल, तिमीहरूलाई अहिले म टेस्ट गर्छु। ल, यसमा भएको जुन साना साना भागहरू छ, यो साना साना भागलाई के भन्ने भन् त? साना साना तेन्द्रा जस्तो भाग हुन्छ। ल, यो पुरै भागलाई के भन्ने त? माइसेलियम। र जमिन माथिको भागलाई के भन्ने त? ल, फ्रुटिङ बडीमा, फ्रुटिङ बडीलाई अर्को के नामले चिन्छौँ हामीहरू? Reproductive part. Reproductive पार्टको जुन डाँड जस्तै भाग छ त्यसलाई के भन्ने त? स्टाइप भन्ने। यो छता जस्तै भागलाई पाइलस। र पाइलसको तल्लो भागमा जुन पत्रे पत्रे आकार छ त्यसलाई गिल्स। ल, त अहिलेसम्म हामी के त यो च्याउको बनोटमा भएका अलग अलग पार्टहरूको बारेमा राम्ररी बुझेको छौँ। कुरा बुझ्यो कि बुझेन? ल, अब हामी कुरा गर्छौँ यसको सबभन्दा इम्पोर्टेन्ट कुरा के छ हामीहरूको, यो गिल्स जुन छ नि, अब यो गिल्समा स्पोर कसरी बन्छ, जसलाई हामी बेसिडियोस्पोर भन्छौँ, यसको जुन प्रोसेस छ जो धेरै इम्पोर्टेन्ट छ। कुरा बुझ्यो कि बुझेन? यसको प्रोसेसलाई हामी एकदम राम्ररी बुझ्ने प्रयास गर्छौँ। त्योभन्दा पहिले यो गिल्समा कतिवटा भाग हुन्छ हैन, कुन भाग कुन भागलाई के भनेर चिन्ने हैन, त्यसका कुराहरूको बारेमा केही यसका सिम्पल परिचयका कुराहरू, यो गिल्सभित्र भएका केही भागहरूको बारेमा र कहाँ गएर त्यो के त स्पोर बन्छ त्यो कुराहरू पछि हामी पढ्नेछौँ। ठिक छ? ल, एकदम इम्पोर्टेन्ट कुरा छ। त याद राख्ने, गिल्समा जम्मा कतिवटा भाग हुन्छ त? तीनवटा भाग हुन्छ। च्याउको पाइलसको गिल्सभित्र पत्रै पत्रै भएको गिल्स जुन हुन्छ नि, जसमा के त बेक्समा, जस्तै यो बेक्सै भन्नुपर्ने हुन्छ, यसमा जम्मा कतिवटा भाग हुन्छ त? तीनवटा। अब तीनवटा भागमा के हुन्छ भने गिल्समा ट्रामा हुन्छ, हाइमेनियम हुन्छ र सब हाइमेनियम हुन्छ। के के हुन्छ त? एउटा हुन्छ ट्रामा, सब हाइमेनियम र एउटा के हुन्छ त? हाइमेनियम। यो गिल्सलाई जम्मा कति भागमा डिभाइड गर्छ? यसलाई हामी अझै जुम गर्यो भने नि यसमा तिन, यसलाई यो गिल्सलाई कति भागमा त? तीन भागमा डिभाइड। तिमीहरूको किताबमा यहाँ देखाएको छ गिल्सलाई जुम गरेर जुन हाम्रो दायाँपट्टि हेर, पहिलो फिगरमा गिल्सलाई देखाएको छ, पत्री पत्रीवाला भागलाई देखाएको छ। पेज नम्बर 28 मा तिमीहरू हेर्न सक्छ, 3.3 मा देखिरहेछ। यहाँ पत्री पत्री भएको भागलाई गिल्स भनेको छ र यो गिल्समा भएका तीनवटा तह छ, बाहिरी, बीच र सबभन्दा भित्रीको तह। कुरा बुझेको बुझेन? जसमा के भनेको छ त? ट्रामा, सब हाइमेनियम र हाइमेनियम। अर्थात् जसलाई हामी यसरी बुझ्नु, हाइमेनियम, सब हाइमेनियम र ट्रामा, यसरी पनि हामी बुझ्न सक्छौँ। अलिक भन्नमा सजिलो भइरहेछ। के के भयो त? हाइमेनियम, सब हाइमेनियम र ट्रामा। त अब सबभन्दा बाहिरी के हुन्छ, सबभन्दा भित्री के हुन्छ, यसको बारेमा पनि हामी छलफल गर्छौँ। ल, सबैभन्दा बाहिरी तह हुन्छ जसलाई हामी हाइमेनियम भन्छौँ। यो गिल्सको जम्मा कतिवटा पार्ट भयो त? तीनवटा पार्ट। अब तीनवटा पार्टमा सबैभन्दा बाहिरी भाग माने गिल्सलाई जम्मा तीन भागमा डिभाइड गरिदियो त गिल्सको सबैभन्दा बाहिरी जुन तह छ जसलाई हामी के भन्ने त? हाइमेनियम। र त्यो बिचको तहलाई हामी के भन्ने त? र सबैभन्दा भित्री तहलाई हामी के भन्छ त? ट्रामा भन्ने। कुरा बुझ्यो? अर्थात् ट्रामा र हाइमेनियमको बिचमा के हुन्छ त? सब हाइमेनियम हुन्छ। अर्थात् यस प्रकारले हामीले के बुझ्यो भने कि मेनली गिल्सलाई कति भागमा डिभाइड गरेको छ त? तीन भागमा। अब कहाँ गएर स्पोर बन्छ यो सबै कुराहरूको बारेमा हामी विशेष रूपमा छलफल गर्नेछौँ। ल, यस तहमा अब यहाँ हेर्ने, सबभन्दा बाहिरी त जुन हाइमेनियम हुन्छ नि, यस तहमा बेसिडियम र पराफाइस गरी जम्मा दुई किसिमका कोष हुन्छ। त्यहाँ कति प्रकारका सेल हुन त? दुई प्रकारको। केमा त? हाइमेनियममा। हाइमेनियममा कति प्रकारको कोष हुन जान्छ त? एउटा के त बेसिडियम र एउटा पराफाइसिस गरेर जम्मा कतिवटा हुन्छ त? दुईटा। पराफाइसिस स्ट्राइल हुन्छ, त्यसमा त्यत्रो स्पोरहरूको विकास हुँदैन। स्पोर कहाँ बन्छ त? हाम्रो बेसिडियममा बन्छ। कुरा बुझेको होइन? कसको दुईटा पार्ट भयो त?
हाइमेनियमको। हाइमेनियम सबभन्दा बाहिरी भाग हो कि सबभन्दा भित्री भाग हो? त सबभन्दा बाहिरी भाग जुन हाम्रो हाइमेनियम हो, हाइमेनियममा दुईटा कोष हुन्छ, दुई किसिमको कोष हुन्छ। एउटा कोष के हुन्छ त? एउटा कोष हुन्छ बेसिडियम। के हुन्छ त हाम्रो? जसलाई बेसिडियम भन्छौँ। एउटा हुन्छ पाराफाइसिस। त यो पाराफाइसिस र बेसिडियम मध्ये के हुन्छ त? पाराफाइसिस स्टेराइल हुन्छ, जसमा के त स्पोर बन्छ? बन्दैन। र बेसिडियम एउटा के त धनात्मक र एउटा ऋणात्मक स्ट्रेन गरी जम्मा दुई प्रकारको हेप्लोइड न्युक्लियस हुन्छ यसमा, जसमा स्पोर बन्ने चान्स यहाँबाट हामी बुझ्ने प्रयास गर्छौँ। अब कुरा बुझ्यो? अब यहाँबाट हामी मेन कुरा गर्छौँ कि च्याउमा यो जुन च्याउको जुन हामी कुरा गरेको थियौँ, गिल्समा भएको हाइमेनियम र हाइमेनियममा जुन हाम्रो बेसिडियम हुन्छ, त्यो बेसिडियममा कसरी के त अब स्पोर बन्छ र त्यो स्पोरबाट नयाँ च्याउको विकास हुन्छ। कुरा बुझेको होइन? त अब सबभन्दा इम्पोर्टेन्ट कुरा हामी बुझ्ने प्रयास गर्छौँ के को बारेमा त? च्याउमा बेसिडियोस्पोर बन्ने जुन प्रक्रिया हो त्यो प्रक्रिया र त्यस प्रक्रियापछि बेसिडियोस्पोरबाट कसरी नयाँ च्याउ उम्रिन्छ त्यसको पुरै जीवन चक्र, त्यसको फुल प्रोसेस अब हामीहरू अर्को क्लासमा गर्नेछौँ। कुरा बुझ्यो? आजको लागि आज हामी मेनली यसको के त च्याउको परिचय र यसका बनोटको बारेमा बुझ्ने प्रयास गर्यौँ। तर सबैभन्दा बढी इम्पोर्टेन्ट जुन छ त्यो भोलिको क्लास हो, जसमा हामीहरू के को बारेमा त बेसिडियोस्पोर बन्ने पुरै प्रोसेस, जसमा हामी धेरै प्रकारका कुराहरू बुझ्छौँ र त्यो बेसिडियोस्पोर पछि के त खास गरेर कसरी नयाँ च्याउ उम्रिन्छ यसको बारेमा कुरा बुझ्नमा आइरहेछ नि। त यतिसम्मको कुरा हामीले गर्यौँ र बाँकी कुराहरू अब हामी।